तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानु होला। लगभग अब हामी पुग्न लागेको छौँ। म यहीँबाट अब यसरी नै लगाइदिनेछु। भगवान शिवजीको मन्दिर पनि हालेर छ यता, घन्टा पनि हालेर छ, घन्टा बनाउँछु म। लगभग अब हामी आइपुग्न लागेको छौँ। अब मन्दिर आइपुग्ने बेला भएको छ भनेर लेखेको पाइन्छ, त्यही अनुसार हामी जाँदैछौँ। म तपाईँलाई अब मन्दिरसम्मकै भिडियो देखाउँछु। चारैतिर हिउँ, माथिदेखि तलसम्म हिउँ। लगभग ठाडो बाटो सकियो भनेर तलै लेखेको छ। मन्दिर पनि आइपुगेको भनेर लेखिएको छ। जय पाथीभरा, रक्षा गर भगवान्। साथी एकजना अगाडि पुगिसके, दुईजना साथी पछाडि छन् र म चाहिँ बिचमा छु, भिडियो बनाउँदै आइरहेको छु। तल मान्छेहरू कराउँदै रमाइलो गर्दै आइरहेको देख्न सकिन्छ हामीले। लाली गुराँसको बोर्डहरू पनि यहाँ टन्नै देख्न सकिन्छ। तपाईँहरूलाई यसरी नै मन्दिरसम्म लाने जमर्को म गर्दैछु। हेरौँ, ब्याट्रीले साथ दिएसम्म म तपाईँहरूलाई, क्यामेराले साथ दिएसम्म तपाईँहरूलाई मन्दिरसम्मै लगेर देखाउनेछु। उहाँहरू चाहिँ मन्दिर दर्शन गरेर तल ओर्लिसक्नुभएका।
आयो आयो भाइ अब।
लगभग अब 10 मिनटको ठाडो उकालो टर्नु भने त्यति हिँडिसकेपछि चाहिँ मन्दिर आइपुग्ने भनेर उहाँले भन्नुभएको छ। अघिको जस्तो ठाडो उकालो छैन, बिस्तारै हिँड्दै हिँड्दै जाँदा पनि पुगिन्छ। अब हेर्नुहोस्, हिउँ चाहिँ मजाले यसरी मजाले परेको रहेछ र ठाउँ ठाउँमा शौचालयको पनि व्यवस्था गरेको छ। म नि रेस्ट गर्दै बिस्तारै रेस्ट गर्दै हिँड्दै गइरहेको छु। त्यही भएर अलिकति भिडियो चाहिँ अलि लामै हुनसक्छ, धैर्यताका साथ हेरिदिनु होला। म सरोज वैद्य भक्तपुरबाट यहाँ पाथीभरा दर्शनको लागि आएको थिएँ र अब लगभग मन्दिर नजिक नजिक आइपुगेको छु। मन्दिरसम्म चाहिँ म यसरी तपाईँहरूलाई भिडियो देखाउन जमर्को गरिरहेको छु। सबैले भिडियो मन पराई लाइक गरिदिनु होला भन्न यस्तो लेखेको छ यहाँ। जय पाथीभरा, सकिन्छ भने फोहोर नगरौँ, सकिँदैन भने फोहोर नगरौँ भनेर यसो लेखेको। यो चाहिँ ललितपुरबाट महालक्ष्मी 3 इमाडोल ललितपुर। सुनसान छ अहिले, तल मान्छे आउँदैछ। ल माथिबाट पनि दर्शन गरेर आइरहेका मान्छेहरू चाहिँ कमै भेटिन्छन्। दर्शन मुनिबाट चाहिँ लर्कै दर्शन गर्न आइरहेको देख्न सकिन्छ ठाउँ ठाउँमा हामीले। अहिले चाहिँ म एक्लै माथि गइरहेको छु। तल पनि कोही आएको देखिँदैन र माथिबाट पनि कोही झरेको देखिएको छैन। म चाहिँ हेर्दै गइरहेको छु। पाथीभरा मन्दिर अब लगभग आइपुग्ने बेला भएको छ। हामीले त्यहाँ एकजना मान्छे चाहिँ देख्न सक्यौँ। लगभग अब हल्ला खल्लाहरू सुन्न पनि थालेको छ माथि मन्दिरबाट। तपाईँहरूलाई यसरी नै म मन्दिरसम्मै तपाईँहरूलाई यसरी नै देखाउने जमर्को गरिरहेको छु। मुनिबाट कोही आएको देखिँदैन, अघि सँगसँगै आएको देखेको हो, तर अहिले चाहिँ छुट्टीको छ। र माथिबाट चाहिँ दर्शन गरेर झरेकाहरू अब फाटोफुट्टो देख्न थालिएको छ। साथी विवेक पनि अब मैले नजिक नजिक पाएको छु। ब्याट्री लो भन्न थालेछ, तैपनि म हजुरहरूलाई सकेसम्म मन्दिरसम्म चाहिँ तपाईँहरूलाई यसरी भिडियो बनाएर देखाउने जमर्को गर्दैछु। लगभग अब चाहिँ आइपुगेको छ मन्दिर पाथीभरा। यो फाटाफुट्टा यसो मन्दिर वरपरका घरहरू हामीले देख्न थालेका छौँ। उहाँ चाहिँ अगाडि अगाडि आइपुग्नु भयो। हाम्रा दुईजना साथीहरू अझै तल छन्। म कुर्दै कुर्दै आएको छु, तैपनि भेट्न सकिएको छैन। हामी उहाँलाई यहीँ मन्दिरमै
बिस्तारै हिँड्नुपर्ने रहेछ। मैले बिस्तारै नबस्दै हिँडेको जस त्यो हुँदो रहेछ। तपाईँको जुङ्गामा पुरै जमिसकेको थियो
मेरो जुङ्गामा पनि हिउँ जमेको देखिन्छ भनेर साथीले भन्नुभएको छ। लगभग अब हामी पाथीभरा मन्दिर आइपुगेका छौँ।
अघि होला
अनि यहाँ बस्नको लागि घरहरू पनि यस्तो यस्तो प्रिफ्याब अथवा एल्युमिनियमको घरहरू हामीले यता देख्न सकिन्छौँ।
पुजारीहरूको लागि यहाँको चारपालीहरू होला।
तपाईँहरूलाई म मन्दिर पनि अब
आइपुग्यो
देखाउन गइरहेको छु। पुरै आइस
भाइको भ्लग।
यसो ट्राई गरेको।
जय पाथीभरा माता,
जय पाथीभरा मन्दिर माता की जय।
जय जय जय। यति सिरा हुनु त अलिक हिँडेको।
अब चाहिँ हामी पाथीभरा मन्दिरको गेटमा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ हजुर, फोटो खिच्नको लागि यहाँ आएर मान्छेहरू लाइन परेका छन्। पुरै यस्तो छ यहाँको अवस्था। हामी लगभग बिहान हामी 4:30मा उक्लेका थियौँ र अहिले पाथीभरा मन्दिरमा चाहिँ हामी लगभग 7 बजे आइपुगेका छौँ। पाथीभरा मन्दिर गेट यता हुनु। अब यहाँबाट थोरै हिँडेपछि हामी पाथीभरा मन्दिर पुग्छौँ। त्यो भिडियो पनि म हजुरहरूलाई देखाउनेछु। यो चाहिँ हिउँ नै हिउँ परेको छ यहाँ। यस्तो लेखेको छ यहाँ, मुकुमलुङ केलाङ निङवा सो भनेर लेखेको छ। यो चाहिँ मैले बुझेको छैन के लेखेको भनेर। लिम्बुवान अथवा लिम्बू भाषाबाट के लेखेको हुनसक्छ यो। यस्तो हिउँ नै हिउँ चाहिँ यहाँ देख्न सकिन्छ। पुरै हिउँ, हिउँ नै हिउँ। यसरी बस्ने ठाउँमा पनि यसरी लिम्बुवानको यो के यो बजाउने के हो यो पनि यहाँ राखेको देख्न सकिन्छ हामीले। यस्तो यस्तो छ यहाँ लेखेको, यस्तो रमणीय ठाउँ छ। अब यहाँबाट थोरै थोरै उकालो चढेपछि हामी मन्दिर पुग्ने रहेछ। अब म तपाईँलाई त्यो भिडियो पनि देखाउने छु। अहिले चाहिँ मैले यो तपाईँहरूलाई यति नै यो भिडियोमा यति नै गर्दछु र माथि उकालो चढेको पनि म तपाईँहरूलाई यसरी नै भिडियो देखाउने छु। हस् त अहिलेलाई यति नै। हजुरलाई माथि चढेपछि फेरि अर्को भिडियो देखाउनेछु। धन्यवाद। जय पाथीभरा मन्दिर की जय, जय पाथीभरा मन्दिर की जय, जय पाथीभरा मन्दिर की जय।